नमस्कार उपमेयर साहब, तपाईँलाई यो जानकारी चाहिँ प्रक्रियागत हिसाबले दिउँ भनेर हो। तपाईँलाई फोन गर्न पनि सक्थेँ म, होइन। मेरो तरहरा उत्सवको कार्यालय अगाडि चाहिँ, जहाँ गोर्खा खबर पत्रिकाको पनि कार्यालय हो, त्यहाँ चाहिँ अज्ञात समूहले चाहिँ तोडफोड, गमला तोडफोड, 50,000 जतिको तोडफोड गरिदिएको छ, चोरी भएको छ। त्यहाँ एउटा के अरे इलेक्ट्रिक सामानहरू सजावटको पनि थियो, त्यो पनि तोडफोड गरिदिएको छ। मैले इलाका प्रहरी कार्यालय इटहरी, तरहरा प्रहरी चौकी, वडा कार्यालय लगायत सबैलाई गरिसकेको छु जानकारी। म चाहिँ यो जुन जानकारी मार्फत यहाँलाई के विनम्र निवेदन गर्न चाहन्छु भने, 15 दिनभित्र यदि दोषी खोजेर पत्ता लगाएर क्षतिपूर्ति भयो, उहाँहरूले अन्जानमा गरेको भने म माफी दिन तयार छु। होइन, गलत क्रियाकलापमा उद्दण्डता मचाइरहेको छ भने उनीहरूलाई कारवाही हुनुपर्छ। र यो कारवाहीको लागि चाहिँ मैले न्याय परिषद, तपाईँलाई न्याय परिषदको संयोजकको हिसाबले पनि यदि राज्यले त्यो दोषी पत्ता लगाउन सकेन भने राज्यले मलाई त्यो मेरो क्षतिको पूर्ति गरिदिनु पर्ने हुन्छ। तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, न्याय परिषदको न्यायमूर्ति हुनुहुन्छ, तपाईँले मलाई क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। त्यो क्षति मलाई दिने होइन, त्यो क्षति बापत चाहिँ तपाईँले सीसीटिभी तरहराबाट सुरु गर्ने र तमाम इटहरी नगर उपमहानगरपालिकाभित्र आवश्यक स्थानहरूमा चाहिँ यही हिजो सीसीटिभी नभएको कारण त्यो दोषी पत्ता लागिरहेको छैन। यद्यपि तरहरा प्रहरी इलाका प्रहरी कार्यालय खोजीमा सक्रिय छ, तपाईँले त्यति सहयोग गरिदिनु पर्यो। र यदि 15 दिनभित्र लागेन र म जनचेतनामूलक कार्यक्रममा गएर पनि मेरो मागको सुनवाई भएन भने म आमरण अनसनसम्म बस्ने मैले यहाँलाई निवेदन गरेको छु। यहाँको भनाइ पनि सुनौँ। त्यसै सँगसँगै यो मेरो व्यक्तिगत घटना लिएर आएको होइन, 50,000 मलाई के रिकभर म गर्न सक्छु, तर अन्यत्र मेरो क्षेत्रहरूमा इटहरीमा नहोस् अशान्ति भनेर चाहिँ यो मैले यो अभियान सुरु गरेको हुँ। र सँगसँगै यहाँलाई जानकारी गराउन चाहन्छु, अन्दाजी 32 वर्षको सन्तोष कुमार चौधरी भन्ने भाइ हाम्रै तरहरा बजारको, आजसम्म पनि ऊ सम्पर्कविहीन रहेको पारिवारिक स्रोतले जानकारी गराएको छ। र त्यसै गरी मोटरसाइकल चोरीका घटनाहरू वृद्धि भइरहेको छ, तोडफोडको घटनाहरू वृद्धि भइरहेको छ। अब देश इटहरी सधैँ यस्तै यस्तै अशान्तिमा, यही अराजकतामा, उद्दण्डतामा बस्नुपर्ने हो कि यहाँहरू जस्तो कुशल नेतृत्व भएको अवस्थामा यो इटहरीले फड्को मार्ने हो? यहाँहरूले चाहिँ गम्भीरतापूर्वक यो लिएर र सन्तोष कुमार चौधरीको जीवन रक्षाको निम्ति सँगसँगै चोरी भएका अन्य सरसामग्रीहरू मोटरसाइकल सहित हिजो भर्खरै पनि एउटा चोरी, सट्टापट्टा वा चोरी भएको छ। यहाँलाई विनम्र निवेदन गरेँ, यस विषयमा अत्यन्तै गम्भीर भइदिनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। अब जस्तो यो तरहरा जुन उत्सव गरिराख्नु भएको थियो होइन, र त्यसको अब कसलाई अब के भयो, के चित्त दुखियो कि के भयो होइन, र यो अब तपाईँहरूले अब त्यो महोत्सव गर्दै गर्दाखेरि जुन एउटा अब यसरी क्षति पुर्याएको छ पर्सनल रूपमा तपाईँको अब त्यो के अरे घरमा होइन, त्यो एकदम दुखदायी कुरा हो। र त्यस्तो खालको दोषीलाई एकदम तुरन्त कारवाही गर्नुपर्छ, हाम्रो पनि मान्यता हो। हामी एउटा सरकार भइसकेपछि त्यस्तो व्यक्तिलाई अब खोजी तलास हाम्रो तह तबकाबाट पनि हामी गर्छौँ र त्यो सँगसँग सम्बन्धित निकायहरू पनि छ, जस्तो प्रहरी प्रशासन छ होइन, तुरन्त हामी खबर गर्छौँ र अब जुन ठाउँमा यस्तो खालको अब घटना घटेको छ होइन, त्यहाँ गएर अनि अब कसले त्यस्तो गराएको छ, तुरन्त हामी अब प्रहरी परिचालन गर्छौँ। मेरो तह तबकाबाट गर्नुपर्ने काम चाहिँ म गर्छु। र अब कुरा आयो अब सीसीटिभीको सवालमा चाहिँ अहिले अब जस्तो उपप्रमुखको आर्थिक पाटो हुँदैन होइन, त्यसले गर्दाखेरि अहिले इमिडिएटली नै मलाई चाहिँ म चाहिँ दिन सक्दिनँ, एकदम क्लियर कुरा होइन, किनभने संविधानले मलाई आर्थिक अधिकार दिएको छैन होइन, यो मेयरको मात्रै हुन्छ। त्यसले गर्दाखेरि एकखेप मेयरजीसँग जानुहोस्, रिक्वेस्ट गर्नुहोस् होइन। अब त्यो के अरे यो त अब अत्यन्तै आवश्यक चिज हो होइन सीसीटिभी। त्यसले गर्दाखेरि अब अहिले नै दिइहाल्नुभयो भने ठिकै छ, दिएन भने अब आउँदो अब हामी बजेट बनाउँछौँ होइन, त्यो अब बजेट बनाउँदै गर्दाखेरि तपाईँको अब यो कुरालाई त्यसमा पनि सम्बोधन गर्छु होइन।
म यति बोल्न चाहेँ। र त्यो सँगसँगै अब सन्तोष चौधरी जुन अब कहाँ हरायो कि के भयो होइन, त्यसको लागि पनि अब सङ्घ संस्थाहरू छन् होइन, उहाँको खोज तलासीको लागि पनि म पहल गर्छु अहिले।
अनि यो सन्तोष कुमार चौधरी, तपाईँले परिवारलाई पनि भेट दिनु पर्यो, मेरो आग्रह।
हजुर, र उहाँको म परिवारलाई नै गएर भेटेर उहाँ के के हो यथार्थ कुरा सबै कुरा डिटेल्स उहाँको सूचना लिएर म चाहिँ अब खोज तलासको लागि विभिन्न सरोकारवालाहरूसँग समन्वय गर्छु।
हस्, धन्यवाद।
हुन्छ।